ॐ नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन वृन्द, सत्य सनातन वैदिक धर्मको अत्यन्त पवित्र पावन व्रत भनेकै एकादशी व्रत हो। एकादशी व्रतमा पनि पुरुषोत्तम मासको कृष्ण पक्षमा पर्ने परमा एकादशीको छुट्टै विशेषता रहेको छ सज्जन। आज हामी परमा एकादशीको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। परमा एकादशी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने सज्जन, परम श्रेष्ठ एकादशी। यदि हामी परमा एकादशीको व्रत बस्दैछौँ भने हाम्रो घरमा दरिद्रता, अशान्ति छ भने सबै छुटेर जान्छन् सज्जन। अनि ग्रहहरू पनि अनुकूल भइरहेका छैनन्, विपरीत भएर हामीलाई दुःख दिइरहनु भएको छ, कष्ट दिइरहनु भएको छ भने पनि ती सबै ग्रहहरू अनुकूल बन्नुहुन्छ। परमा एकादशीको व्रत बस्दै गर्दा हेर्नुहोस्, यो मन पनि सात्विक हुन जान्छ सज्जन। सात्विक भावमा राम्रा विचार मात्रै आउँछन्, कुविचार कहिल्यै आउँदैनन्। परमा एकादशीको व्रत बस्ने सोच बनाउनु भएको छ भने हेर्नुहोस्, हामीहरू अघिल्लो दिन दशमीको दिनदेखि नै तयारी गर्नुपर्छ। यो शरीरलाई शुद्ध राख्नको लागि हामीले केही विशेष विशेष कार्यहरू गर्नुपर्छ। जस्तै आहारमा शुद्धता राख्नुपर्छ। तामसी त्यस्ता भोजनहरू गर्नु हुँदैन, गरिष्ठान्नहरू गर्नु हुँदैन। गरिष्ठान्न भनेको जस्तै पाचन क्रियालाई एकदमै कठिन हुने, एक दुई दिन लाग्ने त्यस्ता वस्तुहरू, पच्न एक दुई दिन लाग्ने वस्तुहरू हामीले ग्रहण गर्नु हुँदैन। जस्तै चना आदि भए त्यस्ता गरिष्ठ अन्नहरू खानु हुँदैन सज्जन। हामीले तामसी जस्तै लसुन, प्याज, मासु, मांस, मदिरा आदि केही पनि ग्रहण गर्नु हुँदैन। तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँले अघिल्लो दिनदेखि नै सबै छोड्नुपर्छ। अनि दशमीको दिन यदि तपाईँ अब भोलिपल्ट त तपाईँले व्रत बस्नुपर्ने हुन्छ, बेलुका पनि तपाईँले सात्विक भोजन गर्नुपर्छ। त्यो दशमीको दिन तपाईँ सात्विकै रहनुहोस्, तपाईँ भोजन गर्नुहोस् तर सात्विक भोजन गर्नुहोस्। दशमीको दिन तपाईँ शुद्ध हुनुपर्छ। तपाईँ यदि काम वासनामा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले त्यो दिन परहेज गर्नुपर्छ, हुँदैन। यदि तपाईँ श्रीमानसँग सुत्दै हुनुहुन्छ, यदि श्रीमतीसँग सुत्दै हुनुहुन्छ भने पनि तपाईँ अलग्गै सुत्नुपर्छ। त्यो दिन तपाईँले आफ्नो काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यलाई तपाईँले चटक्कै छोड्नुपर्छ। दशमीको दिन तपाईँले त्यसरी आफ्नो यो शरीर शुद्ध पार्नुभयो भने भोलिपल्ट ब्रह्म मुहूर्तमा उठ्नुपर्छ सज्जन। ब्रह्म मुहूर्तमा उठेर तपाईँले बिहानैदेखि स्नान, शौच आदि सबै सकेर नित्य कर्म गर्नुपर्छ। नित्य कर्म भन्नाले तपाईँ सन्ध्यावन्दन आदि गर्नुहुन्छ अनि पाञ्चायन देवता पूजा गर्नुहुन्छ, हैन? त्यो दैनिक रूपमा गरिरहेको कार्य तपाईँले त्यो सबै सकेर एउटा टेबलमा पहेँलो कपडा ओछ्याएर त्यहाँ लक्ष्मीनारायणलाई विराजमान गराउनुपर्छ। लक्ष्मीनारायण विराजमान गराइसकेपछि तपाईँसँग प्रतिमा भए पनि हुन्छ अथवा तपाईँसँग शालिग्राम छ भने ठिकै छ, छैन भने पनि तपाईँले फोटो राख्न सक्नुहुन्छ। त्यसरी राखिसकेपछि तपाईँले अब षोडशोपचार त्यहाँ तयारी गर्नुपर्छ। जस्तै चन्दन, अक्षता, फल, फुल, नैवेद्य, पञ्चोपचार, अर्घ्य, अनि पञ्चामृत आदि, दुध, दही, घिउ, मह, सक्कर आदि सबै भेला गर्नुपर्छ तपाईँले। फुल, फल, फुल अनि आरती पनि तयारी राख्नुपर्छ।
क्रमशः तपाईले पूजा गर्दै जानुपर्छ। पहिला भगवानलाई बोलाउनुपर्छ, किनभने त्यहाँ प्रतिमा त तपाईले राख्नु भएको छ, तर सूक्ष्म रूपमा त्यहाँ आएर भगवान विराजमान हुनु भएन भने त्यो प्रतिमामा केही अर्थ रहँदैन सज्जन। त्यही भएर हामीले त्यहाँ आह्वान गर्नुपर्छ भगवानलाई, ओम सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगुं सर्वतस्पृत्वा तत्तिष्ठद साङ्गुलम। तपाईले मन्त्र आउँछ भने मन्त्र उच्चारण गर्नुहोस्, आउँदैन भने पनि तिलानी पानी बनाउनु भएको छ भने त्यही तिलानी पानीले यसो छेक्नुहोस्, आह्वान गर्नुहोस्। आह्वान भनेको बोलाउनु। बोलाइसकेपछि एउटा कुशको टुक्रा राखिदिनुहोस्, आसनमा बस्नुहोस् प्रभु भन्नुहोस्। त्यसपछि पादयो पाद्यम पाउ धोइदिनुहोस्। त्यसपछि हस्तयो अर्घ्यम अर्घ्य चढाइदिनुहोस्। आचमनी पानी अलिकति चढाइदिनुहोस्। अनि भगवानलाई स्नान गराइदिनुहोस्। पञ्चामृतले पनि स्नान गराइदिनुहोस्। दुध, दही, घिउ, मह, सक्कर अलग अलगै चढाएर स्नान गराए पनि हुन्छ। पञ्चामृत बनाउनु भएको छ भने पञ्चामृत चढाइदिनुहोस्। त्यसपछि फेरि शुद्ध जल, राम्रो जलले स्नान गराइदिनुहोस्। त्यसपछि तपाईले वस्त्र लगाइदिनुहोस्, जनै चढाइदिनुहोस्, उपवस्त्र लगाइदिनुहोस्। उपवस्त्र लगाइसकेपछि हेर्नुहोस् सज्जन, त्यसपछि तपाईले चन्दन लगाइदिनुपर्छ। अनि तिल अक्षता चढाउनु हुँदैन। तपाईले अक्षतामा चाहिँ विशेष ध्यान दिनुपर्छ। भगवान श्री नारायणलाई अक्षता चढ्दैन, तिलको अक्षता चढ्छ। तिल चढाइदिनुहोस्। त्यसपछि अक्षता पनि चढाइदिनु भयो, फुल चढाइदिनु, दुबो चढाइदिनु। त्यसपछि भगवानलाई तुलसी मञ्जरी कहिल्यै नबिर्सिनु होला सज्जन। तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं भवमोक्ष प्रदातुभ्यां अर्पयामि हरिं प्रियां। तुलसी मञ्जरी यति प्रिय हुनुहुन्छ नि भगवान श्री नारायणलाई के भन्नु र। तपाईले पूजा गर्दै हुनुहुन्छ, तुलसी मञ्जरी चढाउन कहिल्यै नबिर्सनुहोस्। तपाईले नैवेद्य चढाउँदै हुनुहुन्छ भने त्यहाँ तुलसी मञ्जरी लगाइदिनुपर्छ, अनि मात्र भगवानले ग्रहण गर्नुहुन्छ। त्यति पवित्र पावन हुनुहुन्छ तुलसी माता सज्जन। त्यसरी हामीले चढाइसकेपछि, तुलसी मञ्जरी चढाइसकेपछि धूप बाती गर्नुपर्छ। धूप बाती गरिसकेर अनि नैवेद्य चढाउनुपर्छ। नैवेद्य चढाइसकेपछि फल फुल पनि चढाउनुपर्छ। तपाईले ताम्बुल आदि पनि चढाउनुपर्छ। पुगी फलम महादिव्यम नागवल्ली दलेर्युतम एलादि चूर्ण संयुक्तम ताम्बुलम प्रतिगृह्यताम। ताम्बुल चढाउनु पर्छ सज्जन। ताम्बुल चढाइसकेपछि द्रव्य दक्षिणा गरिसकेर अनि आरती पुष्पाञ्जली गर्नुपर्छ। हेर्नुहोस्, आरती पुष्पाञ्जली यदि तपाईले गर्नु भएन भने हेर्नुहोस्, हामीहरू कुनै यज्ञ गर्दैछौँ भने हामी पूर्णाहुति गर्छौँ, त्यसपछि आरती गर्छौँ। आरतीको मतलब नै के हुन्छ भने यदि कुनै कार्य हामीले गरेको छौँ भने त्यो पूर्णताको लागि कुनै अवशेष नरहोस्, कुनै खण्डित नरहोस्, त्यो पूर्ण होस् भनेर हामी आरती गर्छौँ। आरतीपछि पुष्पाञ्जली गर्छौँ। हेर्नुहोस्, हामी यज्ञ लगाइयो भने पनि यज्ञ गर्दै गर्दा हामी कुनै यज्ञ अनुष्ठान गरेका छौँ भने त्यसको दशांश यज्ञमा आहुति हाल्छौँ। अनि त्यो आहुतिको पनि हामी दशांश हामी तर्पण गर्छौँ, अनि त्यो तर्पणको पनि दशांश मार्जन गर्छौँ। त्यसरी त्यो पूर्ण हुन्छ। त्यस्तै गरेर यो पूजामा पनि के हुन्छ भने हामी यदि पूजा गर्दैछौँ भने आरतीद्वारा नै त्यो पूर्णता हुन्छ सज्जन। त्यो भएर आरती पुष्पाञ्जली सकेर अनि हामीले प्रसाद सबैलाई वितरण गर्नुपर्छ। त्यो दिन हामी व्रत बसेका छौँ सज्जन, अनि हामीले तुलसी माताको नजिक गएर तुलसी मातालाई पनि हामीले पूजा अर्चना गर्दै जल चढाउनुपर्छ। यसरी हामी दिनभरि फलाहार गरेर व्रत बस्यौँ अनि बेलुका भयो। बेलुका भइसकेपछि भगवानको आरती फेरि गर्यौँ। आरती गरिसकेर भगवानको भजन कीर्तन गर्यौँ। सकिन्छ भने त हामी रात्रिभरि नै बस्दा पनि हुन्छ, सकिँदैन भने भोलिपल्ट बिहान हामीले ब्राह्मण बोलाएर भोजन गराएर अनि पारण गर्नुपर्छ। उहाँहरूलाई भोजन गराइसकेपछि, दक्षिणा दिइसकेपछि अनि पारण गर्नुपर्छ। यी विधि रहेका छन् सज्जन। हामीहरूले यस्तो कार्यहरू गर्यौँ भने पक्कै पनि हामीमा दुःख कष्ट जति छन् नि ती सबै हटेर जान्छन् सज्जन। एकादशी व्रत को महिमा जति सुने पनि कमै हुन्छ। हेर्नुहोस् सज्जन, हामीलाई लाग्छ नि परमा एकादशीको महत्त्वको बारेमा के होला भन्ने हामीलाई जिज्ञासा छ भने हेर्नुहोस्, कुनै दिन कुबेरसँग केही सम्पत्ति पनि थिएन, कुनै धन दौलत आदि पनि थिएन। उनलाई त दरिद्रताले च्यापिरहेको थियो। एक दिन उनले सोचे, मलाई किन यस्तो भइरहेको छ भनेर उनले परमा एकादशीको व्रत बस्नुभयो सज्जन। उहाँले परमा एकादशी व्रत बसेपछि अनि उहाँका धन धान्यहरू बढ्दै गए, धन सम्पत्ति दौलत बढ्दै गएर एक दिन उहाँ कुबेर भन्ने बित्तिकै हामी के सोच्छौँ भने उहाँ त धन धान्यले युक्त हुनुहुन्छ, यस्ता व्यक्ति भनेर बुझ्छौँ सज्जन। उहाँले केवल श्री नारायणको कृपाले त्यो धन दौलत ऐश्वर्य प्राप्त गर्नुभएको हो। हामी पनि आज परमा एकादशीको व्रत गरेर भगवानलाई सन्तुष्ट पार्ने कोसिस गरौँ सज्जन। यिनै शब्दवाणीका साथमा म मेरो वाणीलाई विश्राम गर्दैछु सज्जन। तपाईलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। ओम नमो भगवते वासुदेवाय।